गणेशाय नमः। श्री सरस्वती नमः। श्रीमद्गुरुचरणकमलेभ्यो नमः। सर्वं स्थूलतनं गजेन्द्रवदनं लम्बोदरं सुन्दरं प्रस्यन्दं मदगन्धं तुग्ममधुपाव्यालोलगण्डस्थलं दन्ताघातविदारितारिरुधिरे सिन्दूरशोभाकरं वन्दे शैलसुतासुतं गणपतिं सिद्धिप्रदं कामदं। या देवी सर्वभूतेषु शक्तिरूपेण संस्थिता। नमस्तस्यै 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 नमो नमः। नमस्कार। त्रिवेणी नेटवर्क हेरेर बस्नुभएका सम्पूर्ण दर्शकवृन्दहरूमा हार्दिक अभिवादन गर्दै म पण्डित लक्ष्मी प्रसाद ढकाल उपस्थित भइसकेको छु। नवरात्रको पावन पर्व सन् 2021 तदनुसार 2078 सुरु भइसकेको छ। आज तेस्रो दिनमा हामी प्रवेश गरिसकेका छौँ। हामी त्रिवेणी नेटवर्क च्यानलको माध्यमद्वारा यहाँहरूमाझ केही ज्ञानवर्धक अनि व्रत बस्न र पूजा आराधना गर्न सजिलो होस् भन्ने ध्येयले प्रत्येक दिनका माताका स्वरूपको बारेमा चर्चा परिचर्चा गरेका छौँ। कुन तरिकाले पूजा गर्ने, कुन स्वरूपको पूजा गर्ने अनि किन पूजा गर्ने आदि इत्यादि तमाम यो छोटो समयमा एउटा थोरै जानकारी भए पनि यहाँहरूले प्राप्त गर्नुहोस् भन्ने ध्येयले, साधना गर्न सजिलो होस् भन्ने ध्येयले हामीले यो कार्यक्रम गरेका हौँ र आज हामी तृतीय दिवसमा प्रवेश गरिसकेका छौँ। सम्पूर्ण जगतलाई त्रिकार्यद्वारा चलाउनु हुने उनै आह्लादिनी शक्ति भगवती जगतजननी दुर्गा भवानी माताको शक्तिको बारेमा हामी चर्चा गरिराखेका छौँ। तृतीय दिवसको यस पावन पर्व नवरात्र, जसलाई हामी हाम्रो भाषामा नौरथा भनेर भन्ने गर्छौँ, जहाँ अनेक प्रकारका सृष्टि शक्तिका स्वरूपको हामी ध्यान गर्छौँ। आखिर सृष्टि शक्ति नै असुर कुल अथवा महिषासुर जस्ता आसुरी प्रवृत्ति भएका, उद्दण्ड चरित्र भएका, सृष्टिमाथि आघात गर्ने त्यस्ता तत्त्वहरूलाई मर्दन गर्नका निम्ति आखिरी नारी शक्ति नै मूर्तिमन्त भएर किन आउनु पर्यो? अभिमान रूपी महिषासुरहरू मानवबाट त मलाई डरै छैन, देवताबाट मैले नमर्ने वर प्राप्त गरेको छु। ब्रह्मादि देवताको वरदान पाएर उन्मत्त भएका त्यस्ता असुरहरू जहाँ सृष्टिमाथि अत्याचार गर्न थाल्दछन्, सृष्टिमाथि कुठाराघात गर्न थाल्दछन्, तब सहनशीलताकी प्रतिमूर्ति नारीले काली बन्न पनि बाध्य हुनुपर्छ। यानि जब सृष्टिमाथि अत्याधिक कुठाराघात हुन्छ, जब सृष्टिले प्रतिकार गर्न थाल्छिन्, जब त्यो प्रतिकार सहन सक्ने महिषासुर जस्ता त्यस्ता भयङ्कर मायावी असुरहरूमा पनि सामर्थ्य हुँदैन र अन्ततोगत्वा ती आसुरी प्रवृत्तिहरूलाई नष्ट गरिदिन्छन्। सृष्टिमा त्यो शक्ति हुन्छ। नारीबाट डरै छैन भनेर जो नारीमाथि अनायास अत्याचार गर्ने, नारी भनेकी सृष्टि हुन्, अभिमान रूपी पुरुषले जब नारीमाथि अत्याचार गर्न थाल्छ तब उग्र चण्डी स्वरूप धारण गर्न ती सृष्टि बाध्य हुन्छन्। फलस्वरूप महिषासुर, रक्तबीज, शुम्भ, निशुम्भ, धूम्रलोचन यस्ता जुन अभिमान, अहंकार, कामना, वासना रूपी जुन हामी भित्रै व्याप्त रहेका जुन आसुरीपन छ नि, हो यसलाई मार्नु चाहिँ सबैभन्दा ठुलो चिन्तन हो। सत्सङ्ग सुनेर, पौराणिक कथाहरू सुनेर, माताले महिषासुरको वध गर्नुभएको कथा सुनेर मात्रै हामीभित्रको महिषासुर मर्दैन। हामीभित्र रहेको जुन पापरूपी महिषासुर जबसम्म मर्दैन तबसम्म हाम्रो साधना साध्य हुँदैन, साधना सिद्ध हुँदैन।
त्यसैले मनुष्य भएर जन्म लिइसकेपछि जसले सृष्टिको सम्मान गर्यो, किनभने हाम्रो वैदिक सनातन वेदले नदीको पूजा गर्छ, वृक्षको पूजा गर्छ, अरू त अरू ढुङ्गा पत्थरको पूजा गरिदिन्छ। कुनै पनि धर्ममा यस्तो प्रकृतिलाई सम्मान गर्ने हाम्रो वेदको अलावा अरू कुनै पनि धर्म छैन। भनेपछि मानवताको त कुरै छोडिदिनुहोस्, त्यस्तो मानव जातिलाई वास्तविक वेदको ज्ञान दिने, जो सांसारिक प्राणीहरूलाई संसारलाई चलाउनेवाला जुन शक्ति स्वरूपा आह्लादिनी भगवती जगत जननी शक्ति हुनुहुन्छ, उहाँकै उपासना हामी गरिरहेका छौँ। आज तृतीय दिवसको पावन अवसरमा तृतीय दिवसमा ती आह्लादिनी सृष्टि शक्ति भगवती माताको कस्तो स्वरूपको हामीले ध्यान गर्ने त, कुन प्रकारले ध्यान गर्ने त, अथवा पूजा विधि के छ त्यसको, माताको स्वरूप कस्तो छ, आउनुहोस् यसै विषयमा छोटो चर्चा परिचर्चा गरौँ। माताको स्वरूप कस्तो छ? पिण्डज प्रवरारूढा चण्डकौपास्त्र कैर्युता प्रसादम तनुते मध्यम चन्द्रघण्टेति विश्रुता। चन्द्रघण्टा माता भनेर हामीले तृतीय दिवसको यस पावन पर्वमा त्यो माताको छविलाई राखेर विधिवत पूजा आराधना गर्नुपर्दछ। शिरमा अर्धचन्द्र विराजमान भएकाले नै तृतीय दिवस आराधना गर्ने माताको स्वरूपलाई चन्द्रघण्टा भनेर भनिएको हो। आपद उद्धारिणी, जो आपदबाट विपदबाट उद्धार गर्ने भएकी हुनाले नै, अथवा आद्य शक्ति, यो सृष्टिको पहिलो शक्ति भएका हुनाले अणिमा महिमा गरिमा प्राप्ति आदि यस्ता अष्ट सिद्धिहरूलाई प्रदान गर्ने भएकी हुनाले जो घण्टाकार चन्द्र अर्धचन्द्रलाई शिरमा धारण गरेकी हुनाले नै त्यो माताको स्वरूपलाई चन्द्रघण्टा स्वरूप भनेर भनिएको छ। र माताको पनि सबैभन्दा पहिला हामीले ध्यान गर्नुपर्दछ। अन्तर्हृदयबाट माताको छविलाई अन्तर्हृदयमा स्थापित गर्नुपर्दछ। अनि आह्वान आसनद्वारा, पञ्चोपचार आदिद्वारा स्नान गराइसकेर, पञ्चामृत आदिद्वारा स्नान गराइसकेपछि नाना प्रकारका विधिवत रक्त श्रृङ्गारहरूद्वारा अलङ्कृत गर्नुपर्दछ। विभिन्न तरहका फुलहरूद्वारा अलङ्कृत गर्नुपर्दछ। कमलको पुष्प आदिद्वारा अलङ्कृत गर्नुपर्दछ। धूप दीप नैवेद्य आदिद्वारा अर्पण गरिसकेपछि कपूरवर्तीद्वारा निराजन गर्नुपर्दछ। अनि अन्तिममा उनै माताको चरणमा ध्यान लगाएर हामीले शिर झुकाएर नमन वन्दन चिन्तन गर्नुपर्दछ। किनभने प्रचण्ड स्वरूप यानि शक्ति प्रदायिनी स्वरूपा चन्द्रघण्टा माताको स्वरूप भएको हुनाले, जसद्वारा महिषासुरको वध भएको छ, त्यसैले शक्ति प्रदायिनी स्वरूप भनेर चन्द्रघण्टा स्वरूपलाई मानिन्छ। चन्द्रघण्टा स्वरूप माताको जुन प्राणी जुन मनुष्यले भक्ति चिन्तनको माध्यमद्वारा अथवा क्रियायोग आदि पूजा आराधनाको द्वारा प्रसन्न गराउनुहुन्छ भने त्यो व्यक्तिले जीवनमा पराजय कहिले पनि भोग्नु पर्दैन। शक्ति प्रदायिनी चन्द्रघण्टा माता, हे माता, म विधि पनि जान्दिनँ, चोखोनितो गर्न पनि सक्दिनँ, ममा त्यत्रो ज्ञान पनि छैन, तर ममा मेरो हृदय पवित्र छ, मन पवित्र छ, शुद्ध भावले मैले तपाईँको आराधना गरिरहेको छु भन्ने भावनाले पक्कै पनि आफू सन्तान बनेर आमाको चरणमा यदि त्यति हामी बिन्ती गर्छौँ भने पक्कै पनि आफ्ना सन्तानलाई आमाले खुसी बनाउनु नै हुनेछ। कहिले पनि आफ्नो सन्तानको कष्ट हेर्न चाहँदैनन् ती आमाले। कुनै पनि सन्तानले यदि सुरक्षाको अनुभूति गर्छ भने आमाको काखमा गर्छ। मसिना बचराहरूले एउटी आफ्नै आमाको पखेडाभित्र गुम्सिएर बस्न पाएपछि जसरी सुरक्षाको अनुभूति गर्छन्, त्यस्तै हामी मानव जातिले पनि आमाको काखमा सबैभन्दा सुरक्षाको अनुभूति गर्न पाउँछौँ। त्यसैले अभिमान साथमा लिएर हामीले ठुलो बन्न खोज्नु हुँदैन, किनभने ठुलो बन्न खोज्यो भने त आमाले पनि काखबाट तल उतारिदिनुहुन्छ। त्यसैले सृष्टिमयी आमाका अगाडि हामी यी मानव रूपी जो सन्तान छौँ सधैँ नम्र विनम्र भएर आमाकै काखमा लुटुपुट्नुहुन्छ। सृष्टिको काखभित्र हामी लुटुपुटु भएका छौँ। त्यसैले सृष्टिमाथि हामीले अत्याचार गर्नु हुँदैन, अनादर गर्नु हुँदैन। यही पाठ हामीलाई यो सृष्टिको आराधनाले सिकाउँदछ। हामी यस नवरात्रको पावन पर्वको तृतीय दिवसको विशेष अवसरमा चंन्द्रघन्टा स्वरूप माताको बारेमा चर्चा परिचर्चा गरिरहेका छौँ। चंन्द्रघन्टा माताको स्वरूपको बारेमा हामी चर्चा परिचर्चा गरिरहेका छौँ। पौराणिक कथा अनुसार भगवती चंन्द्रघन्टा माताको त्यो स्वरूपको, त्यो विग्रहको उत्पन्न चाहिँ कसरी भयो, उस समयको कुरा हो जतिखेर चाहिँ महिषासुर मायावी, महिषासुर नाम गरेको दैत्यको मायावी शक्तिद्वारा चाहिँ दैत्यकुलद्वारा स्वर्गराज इन्द्रको स्वर्गमा चाहिँ आक्रमण गरेर देवताहरूलाई परास्त गरेर स्वर्गको सत्तामाथि महिषासुरले कब्जा जमाए। देवताहरू आफ्नो बस्ने घर खोसिएर, आफ्नो अधिकार खोसिएको पीडामा यत्र तत्र सर्वत्र भड्किएको अवस्थामा ब्रह्माजी भए ठाउँमा जानुभयो। ब्रह्माजीले शिवलोक लिएर जानुभयो अनि शिवलोकमा शिवजी सहित ब्रह्माजी आदि सम्पूर्ण देवताहरू गएर नारायणको स्तुति गर्न लागेका बेलामा त्यो महिषासुरको त्यो आसुरी प्रवृत्तिद्वारा देवताहरूलाई कष्ट दिएको त्यो कर्मद्वारा रुष्ट भएर यति धेरै क्रोध आयो भगवान नारायण, विष्णु अनि शिवजीलाई, ब्रह्माजीलाई। त्यो क्रोध यति धेरै रुमल्यो कि एउटा स्वरूपमा परिणत भयो। भनिन्छ त्यही ब्रह्मा विष्णु महेशको क्रोध नै चंन्द्रघन्टा माताको स्वरूपमा चाहिँ एउटा शक्ति बनेर मूर्तिमन्त अगाडि खडा हुनुभयो। तिनै दैविक शक्तिलाई चाहिँ महिषासुरको वध गर्नु है भनेर भगवान नारायणले सुदर्शन चक्र प्रदान गर्नुभयो। शिवजीले आफ्नो त्रिशूल दिनुभयो, इन्द्रले घण्टा प्रदान गरिदिनु भयो। सारा देवी देवताहरूले आफूसँग भएका आयुधहरूद्वारा अलङ्कृत गरिएका हुनाले चंन्द्रघन्टा माता त्यो त्यही भएर चंन्द्रघन्टा माताको स्वरूपमा घण्टाकार यस्तो स्वरूपमा चाहिँ अर्धचन्द्र विराजमान भएको हामीले त्यो मस्तकमा देख्न पाउँछौँ। त्यसैले त्यो आह्लादिनी शक्तिको स्वरूप चाहिँ चंन्द्रघन्टा स्वरूप हो है भनेर पौराणिक कथामा हामीले पाउँदछौँ। त्यो स्वर्णमय तेजव्याप्त शरीर साथै त्यो स्वरूपमा चाहिँ 10 भुजा व्याप्त रहेका छन्। अर्थात् चंन्द्रघन्टा माता 10 भुजाले सुशोभित भएको हुनुहुन्छ र ती दसैँ हातमा कुनै न कुनै आयुधहरू युक्त छन्। कुनै हातमा खड्ग छ, कुनैमा त्रिशूल छ, कुनैमा धनुष, कुनैमा बाण, कुनैमा चक्र, कुनैमा वज्र आदिद्वारा सुशोभित भएकी शत्रुलाई अथवा असुरलाई परास्त गर्न योग्य भएकी त्यस्तै शक्ति प्रदायिनी माताको स्वरूप नै चंन्द्रघन्टा स्वरूप हो। यस्तै चंन्द्रघन्टा माताले महिषासुर जस्तो मायावी अभिमानी, जसले चाहिँ देवता मनुष्यबाट नमर्ने वरदान प्राप्त गरेको थियो, मलाई स्त्री जातिबाट डरै छैन भन्ने जुन अभिमान राखेको महिषासुरलाई क्षणभरमा नै माताले वध गरिदिनु भएको थियो र चंन्द्रघन्टा मातालाई नै महिषासुर मर्दिनी भनेर पनि भक्तहरूले पुकारा गर्नुहुन्छ। षोडशोपचार आदिले विधिवत पूजा गरिसकेपछि शक्ति प्रदायिनी चंन्द्रघन्टा मातालाई चाहिँ हामीले आराधना गर्नुपर्दछ, जुन शक्तिद्वारा चाहिँ रक्तबीज, चण्ड, मुण्ड आदि यस्ता असुरहरूको पनि विनाश भएको थियो। यस्ती आसुरी प्रवृत्तिलाई विनाश गरेर प्रत्येक जीवात्मामा भक्तिको संसार प्रदान गरेर प्रेमको भावना जगाएर सृष्टिमाथि अथवा शक्तिको आराधना गरेर एउटा वैदिक सनातनको बाटोमा प्रत्येक अज्ञानमा भड्किएका जीवात्माहरूलाई चाहिँ मुक्तिको मार्गमा लगाउने एउटा शक्ति दिने, साधना गर्ने शक्ति प्रदायिनी स्वरूप भएको हुनाले चंन्द्रघन्टा माता स्वरूपको ध्यान गर्नेवाला जीवात्माले कहिले पनि अधोगति प्राप्त गर्दैन। त्यसैले यस्तै माताले रूपम देही, जयम देही, यशो देही, दिशो जही, स्वरूप पनि राम्रो दिनुहुन्छ, विजय पनि दिनुहुन्छ, यश पनि दिनुहुन्छ, सबै कुरा दिनुहुन्छ, शत्रुलाई पनि परास्त गरिदिनुहुन्छ र आफ्ना सृष्टि भएका सम्पूर्ण सन्तानको रक्षा गर्नुहुन्छ। श्रद्धेय दर्शकवृन्द, त्रिवेणी नेटवर्कको माध्यमद्वारा आज हामीले नवरात्रको पावन पर्वको तृतीय दिवसको चंन्द्रघन्टा माता स्वरूपको यो छोटो चर्चा परिचर्चा गऱ्यौँ। यहाँहरूले यस च्यानलको माध्यमद्वारा हेरेर आनन्द प्राप्त गर्नुभयो, ज्ञान प्राप्त गर्नुभयो नै भन्ने विश्वासका साथ यस हाम्रो यो त्रिवेणी नेटवर्क च्यानललाई लाइक, सब्सक्राइब, कमेन्ट गर्न पनि नभुल्नुहोला र सम्पूर्ण भक्तवृन्दमा, दर्शकवृन्दमा यो विशेष जानकारी, यो ज्ञानवर्धक यस प्रसङ्गलाई पुर्याउनु हुनेछ भन्ने आशाका साथ यस नवरात्रको पावन घडीमा यो तेस्रो दिनको यो छोटो नवरात्र विशेष कार्यक्रमबाट म पण्डित लक्ष्मी प्रसाद ढकाल पनि बिदा हुन चाहन्छु। नमस्कार। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःख भाग् भवेत्। ओम शान्तिः शान्तिः शान्तिः।